मीरा चौधरीले साथ नदिएको भए मेयर बालेन शाह कसरी अगाडि बढ्न सक्थे होलान् र? सडकमा यस्तै जिज्ञासा सुनिन्छन्। ट्राफिक व्यवस्थापनमा काठमाडौँ निकै अस्तव्यस्त छ। कसले समाधान गर्ने यो समस्या? डीआईजी मीरा चौधरी ट्राफिक महाशाखाको जिम्मेवारीमा आएपछि उनले समस्यालाई गहिरोसँग अध्ययन गर्न भ्याइन्। ट्राफिक समस्याबारे आउने जनगुनासोलाई पनि यी महिला प्रहरीले आफ्नो जिम्मेवारीमा थपिएको कार्यभार नै सम्झेर काम थालेका केही दृष्टान्त छन्। ती सबै यहाँ उल्लेख गर्न सम्भव छैन। सवारी साधनका पछाडि लेखिने सायरी एवं गजल मेट्ने अभियान थालेर कार्यकाल सुरु गरेकी डीआईजी मीराले त्यसमा केही आलोचना पनि खेपिन्। साहित्यको मर्म बुझ्न नसकेको र सस्तो प्रचारमा आउन खोजेको आरोप उनीमाथि लाग्यो। तर डगमगाइनन्। स्कुल बस र विद्यार्थीका सवारी साधनमा बिहानै सुरु गरिएको मापसे चेकिङले भने उनलाई माइलेज दियो। स्कुल बस चालकहरूले मादक पदार्थ सेवन गरेर सवारी चलाउने गरेको भेटियो। सिट क्षमता र मापदण्ड विपरीत चलाइराखेका स्कुल बसलाई ठाउँको ठाउँ कारबाही सुरु गरिन्। विद्यार्थी र बालबालिका बोक्ने सवारी साधनहरूमा यस किसिमको लापरवाहीलाई सामान्य रूपमा लिन सकिँदैन, डीआईजी चौधरी भनिन्। मापसे चेकिङलाई बिहानै अरू सवारी साधनमा पनि विस्तार गरियो। मापसे नदेखिने तर नसामा भएको जस्तो देखिने शङ्कास्पद चालकहरूमाथि लागु पदार्थ सेवन गरे नगरेको बारे पनि परीक्षण थालियो। यी त सामान्य काम हुन्, मीराले उक्त अभियानको क्रममा भनेकी थिइन्। एक दिन बिहानै भएको मोबाइल सम्पर्कमा उनले काठमाडौँका क्लबहरू नक्सापास बिनाका ठाउँमा सञ्चालन भइरहेको सङ्केत गरिन्। त्यसैबीचमा थाहा भयो, काठमाडौँ महानगरपालिकाले नक्सा पास विपरीतका बेसमेन्टहरू खाली गर्न निर्देशन दिएको रहेछ। एकपटक उनले बल्खु चौक क्षेत्र र पनिका वरिपरि भइरहने टाटा सुमोको पार्किङ समस्यालाई पनि सम्बोधन गर्दै बोलेकी थिइन्। बल्खुस्थित परीक्षा नियन्त्रण कार्यालय परिसरमा नक्सा पास नगरेर निर्माण भएका संरचनाहरू धेरै नै छन्। सेवाग्राहीहरूका लागि पनिका परिसरमा जति पनि पार्किङ क्षेत्र छ, तर सडकको दायाँ बायाँ पार्किङ गरेर सडक अवरुद्ध गर्ने काम भइरहेको गुनासो पनि ट्राफिक समस्याका रूपमा देखिएको छ। काठमाडौँ उपत्यकाको ठूलो समस्या पार्किङ हो। सडक पेटीदेखि गाडी गुड्ने बाटोमा समेत पार्किङ हुँदा एकातर्फ सडक सौन्दर्यता बिग्रिएको छ भने अर्कोतर्फ जामको समस्या देखिएको छ। यसको लागि अन्य प्रयोजनमा प्रयोग भइरहेका बेसमेन्टहरू खाली गर्नु समाधानको उत्तम उपाय थियो, काठमाडौँ उपत्यका ट्राफिकका एक ट्राफिक अधिकृत भन्छन्। बेसमेन्ट खाली गर्ने योजना अघि सारेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई ट्राफिकबाट बलियो आड भरोसा पाउने विश्वास पनि दिलाइएको बुझिएको छ। 35 दिने सूचनाको म्याद सकिए लगत्तै काठमाडौँ महानगरका मेयर बालेन यतिबेला डोजर लिएर अवैध संरचना भत्काउँदै हिँडिरहेका छन्। बालेनसँगै कहिले अगाडि त कहिले पछाडि देखिन्छन् डीआईजी मीरा। उनी नै मेयर बालेनको बैशाखी बनेकी छिन् भन्ने बुझ्न कठिन छैन। काठमाडौँ महानगरभित्रका सबै अवैध बेसमेन्ट संरचना खाली गर्नेमा दृढ देखिन्छन् बालेन र हरेक एक्सनमा बालेनसँगै उभिएर उनको आत्मबल बढारहेकी छन् डीआईजी मीरा। मीरा नेपाल प्रहरीको व्यावसायिक अधिकृत मानिन्छिन्। उनकै ब्याचीहरू उनी जस्तो तेज दिमाग भएकी महिला प्रहरी अधिकृत नेपाल प्रहरीमा अहिलेसम्म अरू नदेखेको प्रहरी वृत्तमै चर्चा सुनिन्छ। मीराले अपराध अनुसन्धानमा अग्रपंक्तिमा आउने काठमाडौँ उपत्यका अनुसन्धान कार्यालय, तत्कालीन अपराध महाशाखादेखि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा रहेर काम गरेकी छन्। तत्कालीन अपराध महाशाखाले गरेको डन दिनेश अधिकारी चरीको इन्काउन्टरदेखि सीआईबीले एयरपोर्ट बाहिर बरामद गरेको 33 केजी सुनमा मीरा नै अपरेसन कमान्डर थिइन्। उनको ब्याचबाट नेपाल प्रहरीले आगामी चैतमा नयाँ आइजिपी पाउँदैछ। उनी स्वयं आइजिपीको दावेदार हुन्। मीराले 2051 सालको चैतमा इन्सपेक्टरबाट प्रहरी सेवा सुरु गरेकी हुन्। त्यतिबेला एकसाथ भर्ना भएका चारजना महिला केही महिना अघि एकैपटक डीआइजीमा बढुवा भएका थिए। नेपाल प्रहरीमा यति धेरै संख्यामा महिला अधिकृत एकैपटक डीआइजी बनेको यो पहिलो घटना हो। जनगुनासोका आधारमा डीआइजी मीराले महानगरपालिकालाई कानून हातमा नलिएर सफाईको मौका सम्बन्धित पक्षलाई दिएर मात्र एक्सनमा उत्रिन उपयुक्त हुने सुझाव पनि दिँदै आएकी छिन्। काम गर्दा कसैमाथि अन्याय हुन नपुगोस्, जनताको सुझाव सुनिन्छ। जनताको आवाजप्रति बेवास्ता नगरी महानगरपालिका र ट्राफिक प्रहरीलाई सफलता मिलोस्।